नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आज हामीसँग श्रम विज्ञ डाक्टर गणेश गुरुङ हुनुहुन्छ, उहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद।
हरेक वर्ष डिसेम्बर 18लाई आप्रवासी दिवसको रूपमा मनाउने गरिन्छ। अहिले प्रत्येक नेपालीको घर घरको समस्या बनेको छ। जोसुकै नेपालीको घरबाट पनि कोही न कोही विदेशमा काम गर्न गएको अवस्था छ। झन्डै 40 लाख भन्दा बढी युवा, नेपाली युवा विदेशमा श्रममा छन् अथवा श्रमिकको रूपमा काम गरिरहेका छन् र विश्व आप्रवासन दिवसको आईएलओले गरेको तथ्याङ्क अनुसार विश्वमा 15 करोड भन्दा बढी मानिसहरू आप्रवासी श्रमिकहरू विश्व श्रम बजारमा छन्, जसमा एसियाका सबैभन्दा बढी छन् र दक्षिण एसियामा पनि अहिले आप्रवासन बढ्दो समस्याको रूपमा देखा परिरहेको छ। यसै विषयका विज्ञ आज हामीसँग हुनुहुन्छ। यो आप्रवासनको समस्या वास्तवमा के हो? अहिले विश्वव्यापी रूपमा यो ठुलो समस्या बन्दैछ भनिन्छ।
यो के हो भने यो सन् 2000बाट आप्रवासन दिवस मनाउन थालिएको छ र यो 18 डिसेम्बरमा किन मनाएको भनेदेखि UN Convention on 1990 for Migrants and their Family भन्ने 18 डिसेम्बरमा यो पारित भएको थियो र यो विश्वभरि एउटा ठाउँबाट अर्को ठाउँमा जीविकोपार्जनको लागि र राजनीतिक कारणले एक ठाउँबाट अर्को ठाउँमा जाने एकदम ठुलो चहल पहल अहिले भइरहेको छ। तपाईँले अहिले चाहिँ भर्खरै यो 2014 र 15 र 16मा चाहिँ हेर्नुहुन्छ भने त युरोपमा जाने यत्रो ठुलो बाढी आयो, त्यो बाढीले चाहिँ युरोपले चाहिँ ठेक्न नसक्ने गरेर विश्वभरि नै एउटा हलचल मचाइदियो। यस कारणले यो विश्व आप्रवासन दिवस चाहिँ नि एक ठाउँबाट अर्को ठाउँमा जाने कामदारहरूको र शरणार्थीहरूको हक हितको लागि बनाइएको यो चाहिँ मतलब के आप्रवासन दिवस हो। यो संयुक्त राष्ट्रसङ्घले चाहिँ मतलब के भने पारित गरेर विश्वभरि मनाउने कार्यक्रम हो, नेपालमा पनि मनाइएको छ अहिले।
निश्चित रूपमा हो। सन् 1990मा विश्व आप्रवासी कामदार र उनीहरूको परिवारको हक अधिकार संरक्षणका लागि संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय महासन्धि पारित गरेर अवसर पारेको यो अवसरलाई आप्रवासन दिवस भनिँदो रहेछ।
हो,
भनेपछि अब नेपालमा पनि वर्षेनी नेपाली युवाहरू विदेश जाने क्रम बढिरहेको छ। तर डाक्टर साहब, एउटा कुरा के छ, नेपाली युवाको अवस्था सन्तोषजनक छैन। उनीहरूले समान ज्याला पारिश्रमिक पाइरहेको अवस्था छैन। अरू मुलुकका कामदारहरूले पाइरहेको छन् र हामी कहाँ गएकाहरूले पाउँदैनन् भन्ने कुरा उठिरहेको छ। र नेपाल सरकारले श्रम स्वीकृति पनि नलिकन कतिपय अवस्थामा हाम्रो युवाहरू गइरहेको अवस्थामा पनि सरकारले त्यसमा ध्यान दिएको छैन भन्ने कुरा पनि आइरहेको छ।
त्यो चाहिँ दुईटा कुरा छ। एउटा चाहिँ नि हामी नेपालभित्रै हामीले हाम्रो कामदारहरूलाई तालिम दिएर सिपयुक्त बनाएर र हाम्रो कामदारलाई चाहिँ जनचेतना गराएर हाम्रो कामदारलाई चाहिँ जाने ठाउँको बारेमा जानकारी हासिल गराएर जुन प्रि डिपार्चर सिस्टम भन्छौँ हामी, त्यसको सिस्टम हाम्रो कमजोर भयो एउटा। अनि अर्को कुरा जुन
भनेपछि नेपाली युवा हचुवाको भरमा गए विदेश।
एकदम धेरै अहिले चाहिँ न तालिम लिन्छन् न त तपाईँको जनचेतनाको चाहिँ यो प्रि ओरिएन्टेसनको कोर्स नाम मात्रको छ र त्यो देशमा चाहिँ कस्तो काम गर्ने, के काम गर्ने, कति तलब पाइन्छ, के गर्दा के हुन्छ भन्ने कुनै चाहिँ मतलब के भने यस्तो तालिम बिना गइरहेको अवस्था छ।
भनेपछि हाम्रा म्यान पावर व्यवसायले हचुवाको भरमा पठाए, गाउँबाट केटाहरू यहाँ आए होइन, अनि उनीहरू चाहिँ विदेश गए काम गर्न।
त्यो पनि हो, तर सँगसँगै सरकारले चाहिँ मतलब के भने त्यसलाई चाहिँ नियमन गरेर नीतिगत चाहिँ मतलब के भने जानु अगाडिको प्रि डिपार्चर सिस्टममा हाम्रो परिवर्तन आउन सकेन, त्यस कारणले भइरहेछ। र अर्को कारण चाहिँ नि जुन मुलुकमा चाहिँ काम गर्न गइरहेको छ त्यो मुलुकसँग हाम्रो सम्झौता नभइकन त्यो मुलुकसँग चाहिँ हामीले चाहिँ त्यहाँको अवस्था, त्यहाँको लेबर मार्केट चाहिँ मतलब के भने अवस्था नबुझिकन हामी पठाइराखेका छौँ। र अर्को कुरा के हो भने विश्वभरमा
यसमा म्यान पावर व्यवसायहरू कति जिम्मेवार छन्?
उनीहरू पनि जिम्मेवारी छन्, उत्तिकै जिम्मेवारी छ र त्योभन्दा जिम्मेवारी बढी जिम्मेवारी त सरकार हो। र अर्को कुरा मैले है भन्ला के थियो भने
जस्तो अब हाम्रो अर्थतन्त्र पनि रेमिटेन्समा धानेको छ भनेर हामी भनिरहेका छौँ होइन, तर हाम्रा युवाहरू विदेश गइरहेको अवस्था छ, तर पनि उनीहरूले बिचरा काम गरेको सन्तोषजनक छैन, उनीहरूले समान ज्याला पाइरहेको छैन। म यो आईएलओको एउटा रिपोर्ट पनि यहाँ उल्लेख गर्न चाहन्छु। रोजगारदाताबाट पारिश्रमिक नपाउने एउटा समस्या छ, पाए पनि कम पाउने र सामान्य स्वास्थ्य उपचार पनि नपाउने र स्वास्थ्य बिमा पनि नगरिने भन्ने कुरा छ र तोकिएको काम र कार्यक्षेत्रभन्दा अन्यत्रै काम गर्नुपर्ने बाध्यता नेपाली युवाहरूलाई छ।
र पारिवारिक सम्पर्कमा कठिनाई गरिदिने र बेचबिखनमा पर्ने जस्ता समस्याहरू पनि छन् भनेर आइएलओको रिपोर्टमै उल्लेख गरिएको छ।
हो, यो समस्या चाहिँ मतलब के भने विद्यमान छ र अहिले पनि छ। र त्यो खास गरेर चाहिँ मतलब के भने हामीले अघि मैले भने जस्तै प्रि डिपार्चर सिस्टममा इम्प्रुभमेन्ट नगर्नाले हो एक। र अर्को कुरा चाहिँ मतलब के भने हाम्रो जुन राजदूतावासहरू छ र जुन देशमा काम गर्न जान्छन् ती देशको चाहिँ मतलब के भने हामीले चाहिँ अनुगमन गर्न सकेनौँ। हामीले त्यो हाम्रो कामदारहरू जहाँ गएर ठगिन्छ, जसले ठग्छ त्यसलाई चाहिँ मतलब के भने प्रभावकारी ढङ्गले हामीले चाहिँ कारवाही गर्न सकेनौँ। त्यो अनुगमन भएन, कारवाही भएन। त्यसले गर्दाखेरि यो चाहिँ मतलब के भने यो विकृति चाहिँ दिन प्रतिदिन मौलाइराखेको छ।
हाम्रो राजदूतावासहरूले अनुगमन गरेको अवस्था छैन,
राजदूतावासहरूले अब भनौँ न साउदी अरेबियामा स्थित नेपाली राजदूतावासले एकपटक चाहिँ ठुलो एउटा फेरिस्त एउटा लिस्ट पठायो, यो यो व्यवसायिक कम्पनीले यो यो मान्छेले चाहिँ मतलब के भने ठगी गरेर राखेको छ, यसलाई कारवाही गर्नुहोस् भनेर। तर नेपाल सरकारमा चाहिँ आइपुग्दा त्यसको कारवाही भएन। ती मान्छेहरूले रिपिटेडली उसले चाहिँ मतलब ठगी गरिराखेको छ। यो हुनाले चाहिँ मतलब दुईतिर सिस्टम हामीले गर्न सकेनौँ एउटा। अर्को कुरा हामीले के गरिरहेको छौँ भनेदेखि संसारमा सबैभन्दा कम तलब पाउने र संसारमा सबैभन्दा कम मानव अधिकार भएको र संसारमा सबैभन्दा बढी ठगी हुने र संसारमा सबभन्दा चाहिँ मतलब के भने श्रमिकहरूको हक हित नभएको देश कहाँ हो भन्दाखेरि खाडी राष्ट्र हो। अनि त्यहीँ हामी मान्छे चाहिँ मतलब के भने दिनको 10-12 सय पठाइराखेका छौँ। हामीले त्योबाट चाहिँ उन्मुक्त मुक्ति पाएर हामीले अर्को डेस्टिनेसनहरू खोज्नु पर्यो। हामीले जहाँ चाहिँ बढी समस्या छ हामी त्यहीँ पठाइराखेका छौँ, खोज्नु पर्यो।
अरू गन्तव्य मुलुकहरू खोज्नु पर्यो। जस्तो अहिले खाडी मुलुक लगायत मलेसियामा चाहिँ तेलको मूल्य घट्दो अवस्थाले गर्दा पनि नेपाली युवाहरूले काम पाइरहेको अवस्था छैन अथवा फर्किने क्रम बढ्दैछ भन्ने पनि आइरहेको छ।
एकदम त्यो चाहिँ मतलब के भने त्यो देशमा पनि अहिले चाहिँ त्यो देशको मान्छेहरूले पनि आफ्नो कामदारलाई पहिलो प्राथमिकता दिन थाल्यो। त्यो देश पनि मतलब विभिन्न राजनीतिक कारणले गर्दाखेरि उसको कम्पनीहरू बन्द भइरहेछ।
जस्तो अब हाम्रो चाहिँ युवाहरूलाई हचुवाको भरमा पठाइन्छ भन्ने कुरो यहाँले पनि भन्नुभयो र हामी सँगसँगै वैदेशिक रोजगारीमा गएका मुलुकहरू जस्तो बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, भारतको निकै अगाडि छ। हाम्रा युवाहरूभन्दा उनीहरूले राम्रो काम पाइरहेको अवस्था छ,
तर उनीहरूको चाहिँ मतलब के भने लेबर अग्रिमेन्ट गरेर पठाएको छ उनीहरूले। कति देश त हामी जस्तै छ, जस्तै बङ्गलादेशको भनौँ न हामी जस्तै छ, धेरैको छ।
लेबर एग्रिमेन्ट उनीहरूको छ।
हाम्रो चाहिँ लेबर अग्रिमेन्ट चाहिँ धेरैसँग छैन, हाम्रो 4-5वटा देशसँग मात्रै लेबर अग्रिमेन्ट छ, त्यो पनि प्रभावकारी हुन सकेको छैन। तर चाहिँ मतलब के भने इन्डियाको भन्नुहुन्छ भने इन्डियाको चाहिँ मतलब के भने प्रि डिपार्चर सिस्टम राम्रो छ, लेबर अग्रिमेन्ट भएको छ र उसको चाहिँ मतलब के भने एम्बेसीले चाहिँ मतलब के भने राजदूतावासले प्रभावकारी ढङ्गले चाहिँ अनुगमन गरिराखेको छ त्यहाँ। त्यस कारणले गर्दाखेरि उसको कामदार चाहिँ हाम्रोभन्दा चाहिँ बढी चाहिँ सुरक्षित छ। तर बङ्गलादेशको र अन्य देशको केही देशको चाहिँ हाम्रो जस्तै अवस्था छ।
जस्तो अब हामी कहाँबाट श्रम विभागकै तथ्याङ्कलाई हेर्ने हो भने नि दैनिक 1500को हाराहारीमा नेपाली युवाहरू गइरहेका छन्। एउटा दुःख लाग्दो कुरा के छ भने दैनिक 4-5वटा हाम्रा नेपाली युवाहरूको लास फर्किएको अवस्था पनि छ। यो दुःखद अवस्था छ। यसप्रति राज्य सम्बद्ध निकाय गम्भीर भएको देखिएन नि।
हो, अब यो के छ भने मतलब के भने हामी केमा दङ्ग परिरहेको छ भने 10-12 सय दैनिक हामी पठाउँछौँ र त्यसले चाहिँ मतलब के भने दैनिक चाहिँ 1 अर्ब 60 करोड पैसा भित्रन्छ, त्यसले चाहिँ देशको अर्थतन्त्र धानिदिएको छ, अर्थतन्त्रको मूल मेरुदण्ड चाहिँ मतलब त्यो पैसा भइदिइराखेको छ, त्यो हामीलाई कुसुन भइराखेको छ। तर हामीले चाहिँ मतलब के भने दैनिक ठगिने, तपाईँले भने जस्तो 4-5 वटा लास आउने र चाहिँ विभिन्न चाहिँ समस्याहरूमा चाहिँ परेको कुरालाई चाहिँ त्यो कामदारले पठाएको पैसाले देश धानिएको छ, अर्थतन्त्र धानेको छ, तर पैसाले, तर त्यो कामदारको चाहिँ हकहितको लागि चाहिँ मतलब के भने हामी प्रभावकारी हुन सकेनौँ।
उसले दुःख गरेर कमाएको पैसाले ऊ विदेश गएर बिरामी परेर आउँछ, होइन, विभिन्न रोगहरू बोकेर आउँछ, घाइते अपाङ्ग भएर आउँछ, त्यसतर्फ राज्य गम्भीर भएन। र सर
त्यस्तै गरेर कति महिलाहरू चाहिँ गर्भवती भएर चाहिँ आइराखेको छ, कतिले बच्चा लिएर आइरहेको छ, कति मानसिक रोगी भएर आइराखेको छ। त्यो कुरालाई चाहिँ मतलब के भने सरकारले प्रभावकारी ढङ्गले अनुगमन गर्न सकेन।
यो प्रत्येक नेपालीको घर घरको समस्या हो। हरेक घरका बाबुआमाहरू यही विषयमा चिन्तित छन्। आज आफ्ना छोराहरू, उमेर लागेका छोराहरू होइन, जो देशमा काम गर्न सक्ने युवाहरू गाउँमा के अरे गाउँ छोडेर विदेश गएका छन्, परलोक गएका छन्, तर उनीहरूको अवस्था राम्रो छैन। परदेश गएका युवकहरू आज राम्रोसँग काम गर्न पाइरहेका छन् छैनन् र उनीहरूले पठाएको रेमिट्यान्सले पनि देश राम्रोसँग चलेको अवस्था पनि छैन। छ त?
देश त रेमिटेन्सले नै अहिले चलाइराखेको छ होइन, तर त्यसलाई हामीले चाहिँ मतलब के भने अधिकतम चाहिँ उपयोग गर्न सकेका छैनौँ। देशको अर्थतन्त्र लाग्छ
जस्तो यहाँ एउटा तथ्याङ्क छ हामीसँग सर, यो नेपालको अवस्थालाई हेर्दा प्रतिवर्ष करिब 5 लाखको हाराहारीमा युवाहरू श्रम बजारमा आउँदो रहेछन्, जसमा करिब 50,000ले मात्रै यहाँ देशभित्र काम पाउँदो रहेछन्, बाँकी 4,50,000 बेरोजगार हुँदो रहेछन् हरेक वर्ष।
त्यो 50,000 पनि अहिले घट्दो छ अहिले, किनभने हाम्रो यो लोड सेडिङको कारणले, यो चाहिँ श्रमिकको समस्याको कारणले अहिले भइराखेको चाहिँ यो 2-3 वर्षबाट त भइराखेको चाहिँ हाम्रो जुन चाहिँ उद्योग धन्दा थियो त्यो पनि बन्द भइरहेछ, त्यो पनि वैदेशिक रोजगारतिर गइरहेको छ। यस कारणले झन्डै झन्डै हाम्रो आन्तरिक चाहिँ रोजगारी चाहिँ ज्यादै कम भएर गयो, अहिले एक काम छैन अहिले।
देशभित्र काम छैन।
त्यस कारणले हाम्रो ठुल्ठुलो प्रोजेक्टहरू निर्माण हुन चाहिँ सकेका छैन, त्यसले चाहिँ कामदार चाहिँ लिन सकिरहेको छैन। र भइराखेको फेरि दुःख लाग्दो कुरा के छ भने केही भइराखेको काममा पनि उद्योग धन्दा र निर्माणको काममा जुन चाहिँ यो चाहिँ अहिले 14वटा जिल्लामा भूकम्पको कारणले गर्ने निर्माणमा त्यसमा चाहिँ नि हिन्दुस्तानको कामदारहरू र केही मात्रामा सानो अंशमा बङ्गलादेशको कामदारहरू पनि आएर त्यहाँ काम गरिरहेको छ। हाम्रो नेपालीहरू त्यहाँ काम गरिराखेका छैनन्। यो विडम्बना छ अहिले।
भूकम्पपछिको पुनर्निर्माणको काममा हिन्दुस्तानका व्यक्तिहरू र बङ्गलादेशका कामदारहरू यहाँ काम गर्न आइरहेका छन्, भनेपछि हाम्रा युवाहरू गाउँमा छैनन्।
सानो अंश आइराखेको छ र तिनीहरू हाम्रो गाउँमा छैन, गाउँ खाली छ अहिले।
यसरी एउटा श्रम विज्ञको नाताले तपाईँले देशको तस्बिर कस्तो देख्नु भएको छ? गाउँ खाली छ भर्खरै भन्नुभयो, गाउँमा काम गर्नको लागि, गाउँमा धान काट्नलाई, गहुँ काट्नलाई, गाउँको खेतीपाती गर्नलाई हिन्दुस्तानबाट बङ्गलादेशबाट मानिसहरू आइरहेका छन्।
अब खास गरेर चाहिँ अहिले के भइरहेको छ भने देशको स्थिति हाम्रो गाउँघरबाट चाहिँ नि मान्छेहरू खाडी र मलेसियामा काम गर्न गए, अनि काम गर्न गइसकेपछि उसले चाहिँ नि पैसा पठाउँछ, अनि बिस्तारै उसको चाहिँ नि श्रीमती र बच्चा चाहिँ नि बच्चा पढाउनको लागि गाउँघर छोडेर नजिकको बजारमा टाइ लाउने स्कुलमा चाहिँ पढाउनको लागि तल झर्छ। अब त्यो झरेपछि के हुन्छ भने गाउँघर अहिले खाली भएको छ। गाउँघर खाली मात्रै होइन कि बुढाबुढी मात्रै छ, अनि त्यहाँ श्रमिकको चाहिँ काम गर्ने मान्छेको चाहिँ अभाव छ र चाहिँ मतलब के भने हाम्रो गाउँघरको अहिले खेत र बारीहरू बाँझो छ, जसले गर्दाखेरि हाम्रो चाहिँ मतलब के भने उत्पादन चाहिँ घट्दो छ र त्यसले गर्दाखेरि हाम्रो खाद्यान्न चाहिँ मतलब के भने आयातमा चाहिँ ह्वात्तै वृद्धि भयो, बाहिर ल्याएर छौँ।
गाउँमा असहाय बुढाबुढी मात्रै छन्। आज हामी दाल चामल बाहिरबाट ल्याइरहेका छौँ।
जबकि हामी चाहिँ मतलब के भने केही वर्ष पहिला हामी हरेक अञ्चलमा धान चामल निर्यात कम्पनी खोलेको थियो सरकारले र चाहिँ मतलब के भने हामी चाहिँ हिन्दुस्तान लगायत अन्य देशमा चाहिँ धान चामल चाहिँ मतलब ठुलो क्वान्टिटीमा हामी निर्यात गर्थ्यौँ। अहिले चाहिँ आयात गरिरहेछौँ।
जस्तो अस्ति एउटा कार्यक्रममा बङ्गलादेशको राजदूतले भन्दै हुनुहुन्थ्यो, नेपालबाट बङ्गलादेश दाल जान्थ्यो अरे कि दाल खाद्यान्न जान्थ्यो, आज नेपालबाट जान छाडेको छ र त्यही दाल चाहिँ बङ्गलादेशले अरू मुलुकबाट चाहिँ आयात गरिरहेको अवस्था छ भनेको थियो।
अहिले यो एकदम हाम्रोमा चाहिँ मतलब के भने उत्पादन ज्यादै घटेको छ र चाहिँ मतलब तपाईँको चाहिँ हिमाल पहाड मात्रै होइन, तराईको चाहिँ गाउँहरू जस्तै महोत्तरी, धनुषाको गाउँहरू पनि अहिले चाहिँ खेतहरू चाहिँ मतलब के उजाड छ, त्यहाँ चाहिँ बाली नाली धान लगाइएको छैन। त्यस कारणले यो चाहिँ नि एउटा ठुलो एउटा चाहिँ मतलब के भने गम्भीर प्रश्न चाहिँ हामी कहाँ उठेको छ र यो चाहिँ मतलब के भने यो बढ्दो क्रम छ। यसले चाहिँ मतलब के भने हाम्रो चाहिँ नि निर्यातलाई चाहिँ घटाएर आयातमा चाहिँ ह्वात्तै वृद्धि हुनेको चाहिँ मतलब के अर्थतन्त्रमा ठुलो प्रभाव पार्न जान्छ, जटिल बन्दैछ एकदम।
जटिल बन्दैछ अर्थतन्त्र। यो आप्रवासनको समस्या विश्वव्यापी रूपमा ठुलो समस्या बन्दैछ भनिन्छ र नेपालका पनि यहाँले भर्खरै भन्नु युवाहरू विदेशीको अवस्था छ र हाम्रा श्रम मन्त्रीहरू हरेक श्रम मन्त्रीका नयाँ नयाँ योजना आउँछन् तर कार्यान्वयन भएको देखिँदैन। फ्री भिसा फ्री टिकट आयो तर खोइ त कार्यान्वयन भएको।
फ्री भिसा फ्री टिकटको कुरा चाहिँ मतलब के भने नेपाल सरकारले ल्यायो, लागू गर्यो, त्यो चाहिँ नि मतलब ज्यादै सराहनीय चाहिँ मतलब काम थियो र तर त्यो फ्री भिसा फ्री टिकट चाहिँ अहिले कोमामा चाहिँ मतलब के भने जस्तो भइराखेको छ।
तर हाम्रो वैदेशिक रोजगार व्यवसायले यसको आपत्ति जनाइरहेका छन्, विरोध गरिरहेका छन्, यो लागू हुनै सक्दैन भनिरहेका छन्।
आपत्ति चाहिँ जनाइराखेको वैदेशिक रोजगार व्यवसाय मध्ये नै केही व्यवसायीहरूले आजभन्दा 20 वर्ष पहिलाबाट चाहिँ मतलब के भने जिरो कस्टमा पठाइराखेको छ। ती कम्पनीहरूले कसरी पठायो त त्यसो भए?
उनीहरू के भन्दैछन् भने फ्री भिसा फ्री टिकटको कारणले हाम्रा नेपाली युवाहरू जान सक्दैनन्, अब बङ्गलादेशको श्रीलङ्काले बजार लिन्छ भन्दैछन्।
त्यो होइन, त्यो चाहिँ मतलब के भने अहिले अलिकति घट्या छ, त्यो स्वाभाविक हो। र चाहिँ मतलब विदेशमा रेमिटेन्स पनि अलिकति घट्या छ, त्यसको कारण विभिन्न छ। तपाईँले रेमिटेन्स घट्यो भनेर चाहिँ अहिले चाहिँ हामी एकदम कराइराखेका छौँ, तर हामीले यो पनि हेर्नु पऱ्यो कि हुन्डीमा कति आइराखेको छ। हुन्डी अहिले ह्वात्तै बढिराखेको छ, हुन्डीलाई हामीले नियमन गर्न सकेनौँ, त्यो हाम्रो समस्या हो। र अहिले चाहिँ नि कामदार घट्नुको जाने क्रम अलिक घट्नुको कारण चाहिँ नि हाम्रो कारणले भन्दा ती देशहरूको आफ्नै राजनीतिक र चाहिँ यो तपाईँले भने जस्तै तेलको मूल्य घट्नु र त्यो देशहरूको चाहिँ आन्तरिक कारणले पनि घटिराखेको छ। यस कारणले चाहिँ मतलब के भने हाम्रो फ्री भिजा फ्री टिकटले यो सबै चाहिँ डामाडोल गर्न लाग्यो अर्थतन्त्र भन्ने निर्णय चाहिँ नि अझै चाहिँ हचुवा हो। यो निर्णय निष्कर्षमा पुग्न हामीले अझै मिहिन भएर तथ्याङ्कलाई हेर्नु बाँकी नै छ।
हुन्डीको कारोबार मौलाउनु कारण के रहेछ? के नेपाली युवाहरूले चाहिँ कमाएको पैसा हुन्डीबाट आइरहेको छ आज?
के छ भने हुन्डीको कारण के हो भने अहिले चाहिँ नि मतलब के भने कतिपय देशमा चाहिँ नि यो हाम्रो बाहिरको व्यापारीहरूले मतलब जस्तै कोरिया भनौँ न, कोरिया जस्तो जापान जस्तो देशमा चाहिँ नि धेरै हाम्रो यो मनी ट्रान्सफर कम्पनीहरू पुग्न सकेका छैन। त्यस कारणले गर्दाखेरि पनि उनीहरू हुन्डीबाट पठाउन उनीहरू बाध्य छन् र ब्याङ्कबाट पठाउन चाहिँ मतलब अति झन्झट छ। त्यो कारण एउटा हो।
यसमा नेपाल राष्ट्र ब्याङ्क, नेपाल प्रहरीले हेर्ने होइन हुन्डीको कारोबार रोक्नको लागि?
हो, हेर्नुपर्ने हो। केही त अस्ति कारवाही भएको पनि सुनियो, तर चाहिँ मतलब के भने त्यो चाहिँ अझै वृद्धि भइराखेको छ। तपाईँ चाहिँ मतलब के भने इन्डियाबाट भन्नुहोस् न, मतलब के भने इन्डियाबाट त हिन्दुस्तानबाट त हामीले चाहिँ मतलब टोटल चाहिँ केही कम्पनीले हाम्रो नेपाली कम्पनीले गएर अहिले चाहिँ कारोबार सुरु गरेको छ, तर त्यति सजिलो सहज भइराखेको छैन। त्यसो भएर यो हुन्डी चाहिँ ह्वात्तै बढाएको छ, तर हामीले यस कारणले चाहिँ मतलब रेमिटेन्स घट्यो भन्नुभन्दा पहिला हुन्डीको व्यापारलाई चाहिँ मतलब के भने रोक्नु पर्यो।
भन्छ हुन्डीको व्यापारमा बीचका एजेन्टहरू, दलालहरू सक्रिय हुन थाले,
एकदमै
त्यसमा नेपाल प्रहरी अथवा नेपाल सरकार गम्भीर हुन सकेन।
सकिराखेको छैन, त्यसलाई रोक्नु परेको छ हामीले।
भनेपछि तपाईँले रेमिटेन्सको बारेमा अध्ययन गर्नुभएको थियो, यही विषयको तपाईँ ज्ञाता हुनुहुन्छ र पछिल्लो क्रममा हुन्डीको कारोबार यसरी बढ्दै गयो भने हाम्रो चाहिँ रेमिटेन्सको अवस्था के हुन्छ त?
होइन, रेमिटेन्स नेपालै आउँछ, आउनलाई होइन, आउनलाई आउँछ, तर त्यो के हुन्छ भने मतलब फर्मल च्यानलबाट नआइकन त्यो चाहिँ इन्फर्मल च्यानलबाट चाहिँ मतलब के भने इलिगल च्यानलबाट चाहिँ आउँछ। त्यो चाहिँ त्यसले गर्दाखेरि हाम्रो नीति निर्माताहरूमा के हो भने ल यो त चाहिँ हुन्डी त घट्यो, के अरे रेमिटेन्स त घट्यो भनेर हामी यहाँ चाहिँ मतलब के भने हामी चाहिँ एकदम चाहिँ चिच्याएर कराउँछौँ, ल देशको अर्थतन्त्र यो हुन्ला भन्ने त्यो अवस्था वास्तवमा आइसकेका छैन।
गणेश सर, सुरक्षित वैदेशिक रोजगारको प्रतिबद्धता हामी सबैको ऐक्यबद्धता भनिएको छ नारामा, र हाम्रा यहाँले पनि भन्नुभयो, यहाँले धेरैवटा मुलुकको अध्ययन पनि गर्नुभएको छ। नेपाली श्रमिकहरूको अवस्था कुन कुन देशमा कस्तो पाउनुभएको छ?
अब जस्तै भनौँ न चाहिँ मतलब के भने हाम्रो के भइदियो भने जस्तै श्रीलङ्का भनौँ न, श्रीलङ्का र नेपाललाई दाँच्ने हो भने श्रीलङ्काको एउटा संरचना छ, त्यो संरचनाले एउटा वाइन विन्डोबाट काम गर्छ। उसले एउटा विन्डोमा गएर एउटा झ्यालमा गएर उसले दरखास्त हाल्यो भने त्यो झ्यालबाट नै उसले बिमा लगायत चाहिँ मतलब स्वीकृति प्राप्त गर्ने, तालिम लिने सबै कुरा उसले पाउँछ उसले। तर हामी कहाँ के छ भने 10 ठाउँमा जानुपर्छ र अहिले बिस्तारै श्रमग्राम भन्ने एउटा लागू भएको छ, एउटा फिजिकल एउटा भौतिक रूपमा एकै ठाउँमा जस्तो।
अनि हाम्रो मेडिकल जाँच पनि भयङ्कर लापरवाही छ अरे, हाम्रो डाक्टर साहबहरूले हचुवाको भरमा प्रमाणपत्र दिइरहनु भएको छ भन्ने कुरा आउँछ नि,
एकदम मेडिकल त चाहिँ यस्तो छ कि मेडिकलको एकदम मेडिकलको कुनै यस्तो लापरवाही छ र मेडिकलको जाँच्ने कम्पनीहरूको पनि आफ्नै प्रकारको सिन्डिकेट छ।
त्यो पैसा कमाउने ठाउँ भएको छ अरे त्यो मेडिकल जाँच त।
त्यो सिन्डिकेट के छ, त्यो देशहरूसँग मिलेर सिन्डिकेट बनाइदिएको छ है। यहाँ चाहिँ मतलब के भने गामका मामका भन्नेहरू छ, यो सबै चाहिँ सिन्डिकेट हो। र चाहिँ मतलब के भने कुनै पनि हेल्थ चेक गर्नलाई नेपाल सरकारबाट स्वीकृति प्राप्त गरेको कुनै पनि कम्पनीले गर्न पाउनुपर्छ, तर त्यो अवस्था अहिले चाहिँ छैन। त्यस कारणले स्वास्थ्यमा
भनेपछि हाम्रा युवाहरूलाई जथाभावी रूपमा पठाइएको छ।
धेरै पैसा लिन्छ र राम्रो चाहिँ सर्भिस दिएको छैन र उहाँ गएपछि उहाँको मेडिकल चेकमा फेल हुन्छ,
बिरामी हुने, ज्वरो आउने, अनेक खालको रोगहरू देखा पर्न सक्ने होइन,
देखा पर्ने र चाहिँ फर्किएर चाहिँ आउनुपर्ने अवस्था छ। त्यो मान्छेलाई त्यस्तो खालको चाहिँ मेडिकल प्रब्लम छ। त्यस्तै गरेर ओरिएन्टेसनको छ, त्यस्तै गरेर चाहिँ मतलब के भने यो वैदेशिक रोजगार व्यवसायभित्र इन्सुरेन्समा त्यस्तै छ है।
बिमामा इन्सुरेन्समा पनि छ।
हाम्रो यो के
जस्तो हाम्रा युवाहरू उहाँ विदेश जान्छन्, कतिपय अवस्थामा इन्सुरेन्स गरेकै हुँदैन अथवा उनीहरूको भोलि गएर मृत्यु भइदियो भने त यहाँको घर परिवारले त केही पाएन नि।
के पाएन। त्यस कारणले चाहिँ मतलब के भने हाम्रो इन्सुरेन्स सिस्टम चाहिँ मतलब के भने यस्तो प्रकारको छ।
भनेपछि हाम्रो मेडिकल जाँच पनि फेलै भयो, इन्सुरेन्स पनि फेलै छ, हाम्रो म्यान पावर कम्पनीले जथाभावी रूपमा पठाइरहेको अवस्था छ। भनेपछि हाम्रो सरकारले के गर्छ त?
सरकारले हाम्रो यो वैदेशिक रोजगारको टोटल चाहिँ स्टेक होल्डरहरू जे छ नि त्योमा धेरै फेल छ। तर एउटा कुरा चाहिँ सफल छ फेरि, यो मनी ट्रान्सफरको कुरा चाहिँ नेपाल सरकारले चाहिँ नेपाली सरकारले भन्दा नेपाली निजी क्षेत्रले एकदमै राम्रो काम गरेको छ।
निजी क्षेत्रले जस्तो यहाँले योजना आयोग पनि बसेर काम गर्नुभयो, राष्ट्रिय योजना आयोगमा बसेर पनि श्रम नीतिहरू पनि बन्ने गर्छन्, हरेक श्रम मन्त्रीहरू आउनुहुन्छ, जहिले पनि श्रम मन्त्री वैदेशिक रोजगार व्यवसायहरूको जुहारी चल्छ, त्यहाँभित्र अनेक खालका चाहिँ स्वार्थ बाजिन्छन् अनि काम हुँदैन, अनि अन्तिममा दुःख नेपाली युवाले नै पाउँछन्।
अन्तिममा दुःख पाउने उनीहरू नै हो, बढी पैसा तिर्नुपर्ने।
फेरि पैसा उनीहरूले कमाउने, उनीहरूकै पैसाले हामी देश चलेको छ भन्छौँ, तर उनीहरूले सुख पाइरहेका छन् विदेशमा पनि, के देशलाई के शान्ति मिल्यो त?
हिजै भन्नुहोस् न, हिजो श्रमग्राममा आप्रवासन दिवसको कार्यक्रम थियो, हामी सबै हलमा भरिभराउ थियो है, तर कामदारहरू त्यहाँ लाइन लाएर बिहानदेखि लाइन लाएर बसिरहेको थियो, कुनै कामदार थिएन त्यहाँ। र पछि गएर
जस्तो अहिले नै हामी एयरपोर्टमा गएर हेऱ्यौँ भने हाम्रा नेपाली युवाहरूको अवस्था देखिन्छ। त्यहाँ उहाँहरूलाई, हाम्रा नेपाली युवाहरूलाई कुनै पनि कुराको ओरिएन्टेसनै दिएको हुँदैन, झोला बोकाइन्छ, विदेश पठाइन्छ भन्छ।
हो
त्यस्तो युवाले कसरी काम, त्यस्तो युवाले कसरी विदेशी अन्य मुलुकका देशका कामदारहरूसँग प्रतिस्पर्धा गर्ने? उनीहरूले केही जानेकै छैन, केही बुझेकै छैन,
त्यो त्यसको बारेमा बुझेकै छैन, त्यसको कामको बारेमा चाहिँ प्र्याक्टिकल काम गरेकै छैन होइन। अब यो चाहिँ मतलब के भने जस्तै घरेलु कामदार भनौँ न, घरेलु कामदारले फ्रिज चलाउन जान्नु पर्यो, भ्याकुम क्लिनर चलाउन जान्नु पर्यो होइन, टोस्टरमा टोस्ट बनाउन जान्नु पर्यो, यस्तो आधारभूत कुरा त तालिम जान्नु पर्यो, जानेको हुँदैन।
उनीहरूले बाटो काट्न जानेको हुँदैन,
गाडी आएर चाहिँ मतलब के भने उसले ठोकेर मरिरहेको हुन्छ। त्यसै गरेर तपाईँको मृत्यु हुनेमा पनि एउटा ठुलो एउटा समस्या के आइरहेछ भने तपाईँले भने जस्तै 3-4वटा लास चाहिँ दैनिक चाहिँ त्यो बेच्न आइराखेको छ। अब त्यो लास आउँदाखेरि हरेक लासको कुनैको पनि पोस्टमार्टम भएको छैन, कुनै पनि लास चाहिँ के कारणले मरेको भन्ने थाहा छैन। खालि एयरलाइन्सको लागि एउटा डाक्टरले सही गरिदिए हुन्छ हार्ट एट्याक भनेर, एक्सिडेन्ट भनेर उसले लेखिदिए हुन्छ, उसले अरू केही पनि हुँदैन। तर त्यो नेपाली कामदार किन मर्यो भन्ने त हामीलाई चाहियो नि त्यो त, त्यही ठाउँमा चाहिँ पोस्टमार्टममा हुनु पऱ्यो नि त।
खोजी हुनु पर्यो।
हाम्रो सिस्टममा हाम्रो
ऊ के रोग लाएर मर्यो, दुर्घटनाबाट मर्यो कि उसको चाहिँ हत्या भयो कि अथवा के भयो?
त्यो युवा त मर्ने उमेर त होइन उसको, त्यो युवा मर्ने उमेर होइन। त्यो भएर त्यो हामीले के गर्न सकेनौँ, हाम्रो कामदार मर्यो भने तुरुन्तै चाहिँ 24 घन्टाभित्र पोस्टमार्टम गर्नुपर्ने भन्ने हामीले चाहिँ त्यो सरकारसँग डिल गर्न सकेनौँ हामीले, त्यो हाम्रो प्रब्लम हो।
निश्चय निकै गम्भीर कुरा उठाउनुभयो सर। डाक्टर गणेश गुरुङ आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो। उहाँ श्रम विज्ञ हुनुहुन्छ र राष्ट्रिय योजना आयोगमा बसेर पनि काम गरिसक्नु भएको छ र निश्चित रूपमा उहाँले भनेकै शब्दहरू दर्शकहरूको माझ हामी राख्न गइरहेका छौँ। गाउँका खेतबारीहरू बाँझो छन् र गाउँमा काम गर्ने मान्छे छैन। काम गर्ने खेतबारीमा काम गर्ने मान्छे नभएर अहिले हिन्दुस्तान र बङ्गलादेशबाट नेपालका गाउँहरूमा काम गर्न युवाहरू आइरहेका छन् भन्ने कुरा छ र गाउँमा बुढाबुढीहरू असहाय रूपमा बसिरहेका छन्। यसरी कहिलेसम्म देश चल्छ भन्ने नै रह्यो होइन त? यही प्रश्न छोड्दै आजका नीति निर्माताहरू र राजनीतिज्ञहरूले पनि आफ्ना युवा कार्यकर्तालाई विदेश पठाएको अवस्था छ। देशभित्रै रोजगारी दिउँ अनि मात्रै देश सबल र समृद्ध हुन सक्छ भन्ने हाम्रो यो कार्यक्रमको ठम्याइ छ। नियमित प्रस्तुति 6 प्रश्न आजलाई यति नै। डाक्टर गणेश गुरुङप्रति हामी आभार व्यक्त गर्दै यहाँ स्टुडियोमा आउनुभयो, हामी आभारी छौँ।
धन्यवाद।
हस्त कार्यक्रमको समय पुरा भएको छ, हामी सबै बिदा माग्छौँ। नमस्कार।